भारतको अहमदाबादमा 242 जना यात्रु सवार एयर इण्डियाको विमान दुर्घटनाग्रस्त भएको छ। लन्डन उड्ने क्रममा टेक अफ लिएको केही बेरमै खसेको विमान जमिनमा पुग्दा आगोमा परिणत भइसकेको प्रत्यक्षदर्शीले बताएका छन्। विमान केही पर पुगेर रुखमा ठोकिँदै चार तले भवनमा ठोकिँदै अगाडिको भाग भवनबाट बाहिर निस्केको देखिएको छ। विमान ठोकिएको भवन कलेजको होस्टेलको मेस रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। विमानको एक भाग सो भवन छेडेर बाहिर निस्किएको छ। दुर्घटनाको अवस्थामा बिदा भएका कारण होस्टेलमा रहनेको संख्या कम रहेको बताइएको छ। विमानमा सवार यात्रुको उद्धार गरेर अस्पताल लगिरहेको दृश्य देखाइए पनि हताहतीबारे अहिलेसम्म त्यहाँको अधिकारीले केही पनि बताएका छैनन्। अधिकांशको जीवित उद्धार गर्न नसकिएको बताइएको छ। यसैबीच एयर इण्डियाका अध्यक्ष एन चन्द्रशेखरनले एक्स मार्फत एयर इण्डियाको उडान नम्बर 171 को विमान दुर्घटनाग्रस्त भएको र यो भयावह दुर्घटनाबाट प्रभावित सबै परिवार र प्रियजनलाई कम्पनीको तर्फबाट गहिरो समवेदना रहेको बताएका छन्। उनले पहिलो प्राथमिकता विमानमा सवार यात्रुका परिवारलाई सहायता उपलब्ध गराउनु रहेको बताएका छन्। अहिले अहमदाबाद विमानस्थल बन्द गरिएको छ भने दुर्घटनास्थलबाट अस्पताल जाने बाटोमा अरू गाडी बन्द गरेर एम्बुलेन्स तथा दमकल मात्र प्रवेश गर्न दिइएको छ। भिडियोमा विमानले उडान भरेर 625 फिटको उचाइमा पुगेको र त्यसको केही क्षणमै तल खस्न थालेको देखिएको छ। विमानको ADS-B data अनुसार उडान AI 171 625 फिटको ब्यारोमेट्रिक उचाइमा पुगेको थियो र त्यसपछि 475 फिट प्रति मिनेटको गतिमा तल झर्न सुरु गर्यो। ATC का अनुसार यो उडानले 12 जुन दिउँसो 1:38 उडान भरेको थियो। विमानमा 2 पाइलट र 10 जना क्याबिन क्रू सदस्यसहित कुल 242 जना सवार थिए। विमानको नेतृत्व क्याप्टेन सुमित सबरवाल र फर्स्ट अफिसर क्लाइभ कुन्दरले सम्हालिरहेका थिए। विमानमा कुल 242 जना, जसमा 230 यात्रु र 12 चालक दलका सदस्य सवार थिए। यात्रु सूचीमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणीको नाम पनि समावेश छ। अहमदाबाद विमान दुर्घटनामा विदेशी नागरिक पनि सवार थिए। पाइलटले खतराको आपतकालीन सन्देश मेडे कल पठाएका थिए। एयर इण्डियाको विमानमा कुल 61 जना विदेशी नागरिक थिए। विमानमा 169 भारतीय, 53 बेलायती, 7 पोर्चुगिज र 1 क्यानेडियन नागरिक थिए। सहयोग तथा जानकारीका लागि हटलाइन नम्बर 18005691444 सार्वजनिक गरिएको छ। ATC का अनुसार विमान रनवे 23बाट दिउँसो 1:38 अहमदाबादबाट उडेको थियो। विमानको ATCलाई मेडे कल गरिएको थियो, तर त्यसपछिको कलमा विमानबाट कुनै जवाफ आएन। विमान रनवे 23बाट उडान भरेको केही समयमै जमिनमा खसेको थियो। भिडियोमा पनि विमान तीव्र गतिमा तल खसिरहेको र जमिनमा ठोकिएपछि ठूलो विस्फोट भएको देख्न सकिन्छ। दुर्घटना लगत्तै उद्धार कार्य सुरु गरिएको छ। राष्ट्रिय विपद प्रतिक्रियाका बलका 3 टोली गान्धीनगरबाट दुर्घटनास्थलमा पठाइएको छ। साथै बडोदराबाट थप 3 टोली पठाइएको भारतीय सुरक्षा अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। लामो दूरीको यात्राका लागि विमानमा धेरै इन्धन भरिएको थियो, जसले दुर्घटनापछिको विस्फोट र आगलागीको तीव्रतालाई अझ बढाएको थियो। भारतीय अधिकारीहरूले दुर्घटनाको सम्भावित कारणबारे कुनै पनि विज्ञप्ति जारी गरेका छैनन्। विज्ञहरूले अन्तर्राष्ट्रिय उडानका लागि भरिएको ठूलो परिमाणको इन्धनले दुर्घटनापछिको आगलागीलाई थप भयानक बनाएको र उद्धार कार्यमा जटिलता थपेको हुन सक्ने बताएका छन्। गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै अधिकारीहरूलाई उद्धार तथा राहत कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। सामाजिक सञ्जाल एक्समा पोस्ट गरिएको एक विज्ञप्तिमा पटेलले घाइते यात्रुहरूको तत्काल उपचारको व्यवस्था गर्न र उनीहरूलाई तुरुन्तै अस्पताल पुर्याउन ग्रीन करिडोर स्थापना गर्न प्रशासनलाई निर्देशन दिएको बताएका छन्। एयर इन्डियाले आफ्नो पहिलो आधिकारिक विज्ञप्तिमा भनेको छ, अहमदाबाद लन्डन ग्याटविक उडान भर्दै गरेको फ्लाइट आज 12 जुन 2025मा एक दुर्घटनामा परेको छ। यस समयमा हामी विवरणहरू सङ्कलन गरिरहेका छौँ। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले लेखेका छन्, अहमदाबादको दुःखद घटनाले हामीलाई स्तब्ध र मर्माहत बनाएको छ। यो घटना शब्दमा व्यक्त गर्न नसकिने गरी हृदय विदारक छ। यो दुःखको घडीमा मेरो समवेदना प्रभावित सबैसँग छ। प्रभावितहरूलाई सहयोग गर्न खटिएका मन्त्रीहरू तथा अधिकारीहरूसँग म निरन्तर सम्पर्कमा छु।
यसअघि पनि एयर इन्डियाका 7 ठूला विमान दुर्घटनाग्रस्त भएका थिए। 1 जनवरी 1978मा मुम्बई नजिक अरब सागरमा एयर इन्डियाको बोइङ 747 फ्लाइट 855 दुर्घटनाग्रस्त भएको थियो। उडान भरेको केही मिनेटमै भएको यो दुर्घटना उपकरणमा आएको गडबडी र पाइलटको गल्तीका कारण भएको थियो। यसमा सवार सबै 213 यात्रु र चालक दलका सदस्यको मृत्यु भएको थियो। यस्तै 23 जुन 1985मा आयरल्यान्डको तट नजिक एटलान्टिक महासागरमा एयर इन्डियाको फ्लाइट 182लाई बम विस्फोट गराएर उडाइयो। यो खालिस्तान समर्थकहरूले गराएको आतंकवादी हमला थियो। यसमा 329 जनाको मृत्यु भयो, जसमा अधिकांश भारतीय मूलका क्यानेडियन नागरिक थिए। यसलाई भारतको सबैभन्दा घातक विमान दुर्घटना मानिन्छ। 14 फेब्रुअरी 1990मा बेंगलुरुमा एयरबस विमान अवतरणका क्रममा रनवे भन्दा पर गएर खेतमा खस्यो र त्यसमा आगो लाग्यो। यो दुर्घटना पाइलटको गल्ती र प्राविधिक गडबडीका कारण भएको थियो। यसमा 92 जनाको मृत्यु भयो। 22 मे 2010मा दुबईबाट बेंगलुरु फर्कँदै गरेको एयर इन्डिया एक्सप्रेसको बोइङ 737-800 फ्लाइट अवतरणका क्रममा रनवेबाट चिप्लिएर दुर्घटनाग्रस्त भयो। दुर्घटनामा 158 जनाको मृत्यु भयो। पाइलटको थकान र रनवे ओभरसुट, रनवे भन्दा पर जानु यसका मुख्य कारण थिए। 7 अगस्त 2020मा केरलको कोझिकोड एयरपोर्टमा दुबईबाट फर्कँदै गरेको विमान भारी वर्षाका बीच अवतरण गर्ने क्रममा रनवेबाट चिप्लियो र दुई टुक्रा भयो। यस दुर्घटनामा 21 जनाको ज्यान गयो। यो उडान वन्दे भारत मिसन अन्तर्गत सञ्चालन गरिएको थियो।